नेपाल आइडलमा के भइरहेको छ सबैभन्दा पहिले थाहा पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। छोटो समयमा नै नेपालको चर्चित रियालिटी सो बन्न सफल नेपाल आइडलमा अब निशुल्क भोट गर्न सकिनेछ। निशुल्क भोट कसरी गरिन्छ भन्ने विषयमा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइडलमा बाँकी रहेका टप 4 प्रतिस्पर्धीले गत बिहिबार टप 3 को लागि आफ्नो प्रस्तुति प्रस्तुत गर्यो। नेपाल आइडल टिमले जनतालाई आफ्नो मन परेको प्रतिस्पर्धीलाई टप 3 मा पुर्याउन सकेसम्म भोट गर्नुहोला भनेर अनुरोध गरेपछि जनताले पनि आफ्नो मन परेको प्रतिस्पर्धीलाई सकेसम्म भोट गरे। भोटिङ नतिजा बाहिरिने दिन यानि गत शुक्रबार नेपाल आइडलले जब एलिमिनेसन राउन्डको आयोजना गर्यो, त्यसपछि दर्शकहरू नेपाल आइडलप्रति एकाएक निराशा बन्न पुगेको छ। कारण आइडलले गर्नुपर्ने एलिमिनेसन नगरेपछि दर्शकहरू निराश र आक्रोशित बनेको छ नेपाल आइडलप्रति। जनताले पठाएको मतको कदर नभएको गुनासो गर्छन् नेपाली जनता। तर उता नेपाल आइडल भने आफ्नो फर्म्याट बमोजिम नै आइडलको कार्यक्रम सञ्चालन गरिरहेको बताउन पछि परेका छैनन्। उनीहरूले जनताले दिएको मतलाई प्रशंसा गर्दै तपाईहरूले दिनुभएको भोटलाई आगामी एपिसोडमा थप गर्दै लैजाने भनेर घोषणा गर्नुभएको छ। यो घोषणा भएसँगै नेपाली जनताले थप शङ्का गरेका छन् नेपाल आइडलप्रति, वा कतै नेपाल आइडलको नाममा पैसा कमाउने धन्दामा त लागेको होइन भनेर धेरै जनताले शङ्का गर्ने बाटो बनेको छ नेपाल आइडल। यति हुँदा हुँदै पनि अहिले आएर नेपाल आइडलले आफ्नो फर्म्याटमा केही तलमाथि गरेका छन्। आइडलले आफ्नो अफिसियल फेसबुक मार्फत यो जानकारी गराएको छ कि गत हप्ता भएको नो एलिमिनेसन एपिसोड फर्मेट बमोजिम नै भए पनि एसएमएस भोटिङमा यहाँहरूले खर्च गर्नुभएको पैसा र सम्बन्धित प्रतिस्पर्धीहरूले पाएको गत हप्ताको भोट यस हप्ता प्राप्त भोटसँगै गणना हुने जानकारी गराउँछौँ। यस बारेमा सामाजिक सञ्जालहरूमा देखिएको जिज्ञासाका बारेमा फ्रिमेन्टल मिडियालाई अवगत गराएपछि उठेका गुनासा सम्बोधन गर्न विशेष व्यवस्था गर्दै चलिआएका एसएमएस व्यवस्थाका साथै नेपाल आइडलको एप मार्फत नेपालभित्रैबाट निशुल्क भोटिङ गर्ने व्यवस्था समेत गरेको छ। यसका लागि भोट गर्नु पूर्व इच्छुक दर्शक महानुभावहरूले नेपाल आइडलको एप डाउनलोड गर्न सक्नुहुनेछ र आफ्ना मनपर्ने प्रतियोगीलाई एक लगइन आइडीबाट 5 भोट निशुल्क गर्न सक्नुहुनेछ। केही गुनासा भए सबै भाषा व्यक्त गरौँ, तर नेपाली च्यानल र नेपालमा बनेका स्तरीय सो बन्द गराएर विदेशी परनिर्भरताका लागि समाज बिगार्ने बाटोबाट जोगियौँ भनेर यसरी आफ्नो अफिसियल फेसबुक पेजमा एउटा सूचना जारी गरेको छ भर्खरै। र यो सूचनाको आधारमा हामी के आकलन गर्न सक्छौँ भने नेपाल आइडलले फेरि जनतालाई आकर्षित गर्नका लागि आफ्नो दर्शकहरूलाई, आफ्नो दर्शकहरूको मन, आफ्नो दर्शकहरूको माया फर्काउनका लागि केही अलिकति फर्म्याटमा तलमाथि मात्र गरेको। तपाईँलाई के लाग्छ, नेपाल आइडलले गरेको निर्णय सही हो या गलत? निशुल्क भोटिङ सिस्टम योभन्दा अघिल्लो एपिसोडमा किन गरिएन? आफ्नो मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला है त।